आज हामीले यो पडकास्ट प्लान गरेको चाहिँ धेरै भइरहेको थियो, फाइनली आज सुरु भएछौँ। आज हाम्रो अडियन्सको लागि चाहिँ म अभिषेक दाई, अभिषेक बाँस्तोला को हो भनेर भन्दाखेरि चाहिँ he is the only Nepali player to be ranked in the tennis rankings। आइटिएफको ऱ्याङ्किङमा आएको पहिलो नेपाली प्लेयर हो। र डेभिस कपमा अस्ति हामीले जुन गेम खेल्यौँ त्यसमा 3 गेम्स खेल्नुभयो, उहाँले 3 गेम्स चाहिँ जित्नुभयो। र अब नेपाल चाहिँ for the first time in its history Davis कपको राउन्ड 4 को लागि क्वालिफाई भएछ। अब अभिषेक दाई, यो डेभिस कपबाटै कुरा हामी सुरु गरौँ। कस्तो चाहिँ भयो डेभिस कप, कति इम्पोर्टेन्ट टुर्नामेन्ट हो and how was the feeling त्यो हिस्ट्री बनाउँदाखेरि चाहिँ?
पहिला चाहिँ thanks for the intro होइन, एकदमै राम्रो इन्ट्रो दिनुभयो हजुरले मेरो। त्यो देशको लागि खेल्न चाहिँ म लाइक सधैँ एकदमै लाइक प्राइड होइन, बच्चैदेखि नै मेरो एउटा ड्रिम थियो कि देशबाट नेपाललाई रिप्रेजेन्ट गर्नु। अनि त्यो सँगसँगै अब लास्ट इयर चाहिँ हाम्रो 2023मा फर्स्ट टाइम डेब्यू भयो। त्यसमा पनि मैले लाइक सबै म्याच जितेँ। अनि प्लस तर हामी लाइक ग्रुप 5बाट ग्रुप 4मा क्वालिफाई हुन सकेनौँ, हामी कतारसँग हार्यौँ होइन। मैले चाहिँ कतारको नम्बर 1 प्लेयरलाई जितेँ। तर यो वर्ष चाहिँ होइन हामी सबै लाइक एकदम ड्रिभन मोटिभेटेडै थियौँ। लास्ट इयरको कुरा लास्ट इयरको देखेर हामीले चाहिँ लाइक अझै टफर थियो यो वर्ष, तर हामी लाइक हामीले राम्रै पर्फर्म गऱ्यौँ। अनि लाइक यो वर्ष 15वटा देशबाट नेपाल लाइक फर्स्टमा आएर क्वालिफाई हुनु चाहिँ एकदमै टेनिसको लागि नेपालको लागि चाहिँ एकदमै ठुलो कुरा हो।
एकदम प्राइडको कुरा गर्नुभयो। म अघि भर्खर हजुरको ड्याडीसँग पनि गफ गरिरहेको थिएँ। हजुरले चाहिँ साउथ एसियन गेम्सको लागि भनेर you let go of a scholarship भन्नुभयो, अनि यसले गर्दा चाहिँ कति हजुरलाई त्यो पनि भएको थियो। यो बारेमा यो डिसिजन मेकिङको थट प्रोसेस चाहिँ के थियो, मलाई सेयर गर्नु न त्यो कुरा चाहिँ।
पहिला बच्चादेखि नै लाइक म नेपाल रिप्रेजेन्ट गर्ने भनेपछि चाहिँ लाइक अब मेरो लागि चाहिँ एकदमै म I'm not just playing for myself, I'm playing for the country होइन। देशको लागि खेल्दाखेरि चाहिँ मलाई चाहिँ अझै extra energy, extra like motivation, extra drive, like hunger, passion, यो कुराहरू आउँछ। अनि सो म भर्खर 2016मा चाहिँ अमेरिका गएको थिएँ। अनि अमेरिका जानुभन्दा पहिल्यै म साउथ एसियन गेम्सको लागि सेलेक्सन खेलेर सेलेक्सनमा 1 भएर सेलेक्ट भएको थिएँ। अनि मैले चाहिँ त्यहाँ जाने बित्तिकै कोचलाई चाहिँ होइन म चाहिँ लाइक जनवरीमा गएँ, मार्चमा चाहिँ लाइक एसियन गेम्सको लागि जाँदैछु भन्ने बेला उसले चाहिँ मलाई चाहिँ कि अब तिमी गेम खेल्न जाऊ नेपाल, सरी के अरे साउथ एसियन गेम्सको लागि, कि नत्र स्कलरसिप होइन तिम्रो जान्छ भन्नेको। अब लाइक एकदम टफ डिसिजन थियो, तर मैले चाहिँ स्कलरसिप छोडेर साउथ एसियन गेम्स म पहिला खेलेको थिइनँ, एसियन गेम्स खेलेको थिएँ। त्यो बेला चाहिँ मेरो फर्स्ट टाइम थियो साउथ एसियन गेम्स खेल्ने। अनि मलाई चाहिँ किन अलिकति मेडल आउने चान्सेस जस्तो लागेर, तर जस ओभरअल राम्रो एक्सपिरियन्स भयो मेरो लागि एउटा साउथ एसियन गेम्स खेल्ने।
हजुरले I think if I'm not wrong 15-16मा चाहिँ you made your international South Asian Games कि Asian Games debut?
Asian Games.
Asian Games debut. You were so young होइन, त्यति बेला 15-16 वर्ष हुँदा मात्रै यो एट the biggest stage भनौँ न एउटा टेनिस प्लेयरको लागि, त्यो फिलिङ चाहिँ कस्तो थियो?
म चाहिँ एकदमै लाइक प्रिभिलेज भयो कि नेपाल अब यस टेनिस खेल्नु, टेनिस चाहिँ मेरो एउटा लभ प्यासन हो बच्चैदेखिको, प्लस नेपाललाई रिप्रेजेन्ट गरेर त्यो एजमा खेल्नु चाहिँ त्यो एक्सपोजरले चाहिँ मलाई धेरै मोटिभेट गर्यो कि अझै धेरै मिहिनेत गर्नुपर्ने छ, लाइक अझै होइन लाइक एउटा प्रो इन्टरनेसनल अरिनामा अब त्यहाँ टिभीमा देखिरहेको प्लेयरहरू लाइक ताइवानको येन्सेन लु भन्ने, लाइक डेनिस इस्तोमिन जस्तो प्लेयरहरू कि जसले नोभ्याक जोकोभिचलाई नै जितेको छ होइन। त्यो अब त्यो एजमा त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ लाइक यङ एजमै थाहा भयो कि लाइक कहाँ छ सेलिङ, के गर्नुपर्छ होइन। अब त्यो पछिको मैले अलिक पछिको एजमा त्यो एक्सपिरियन्स भएको भए चाहिँ लाइक त्यस्तो त्यो सानो एजमा भएर नै मलाई जस धेरै राम्रो भयो मेरो लाइक कहाँसम्म पुग्नुपर्ने छ भनेर।
It's fair to say you saw your potential भन्न मिल्यो हामी त्यसलाई।
त्यतिखेर चाहिँ म I was very good athlete होइन, भेरी गुड टेनिस प्लेयर, तर I lack experience अनि त्यो I was not able to put it all together। कि अब टेनिसमा चाहिँ अब एउटा राम्रो प्लेयर भए पनि you need to know like कस्तो भन्दाखेरि when to use your कुन बेला कसरी खेल्ने, अब मेन्टल गेम, इमोसनल गेम, अब साइकोलोजी, फिजिकल्ली, सर्ट सेलेक्सन, अब धेरै कुराहरू छ टेनिसमा। अनि त्यो चाहिँ एक्सपिरियन्सले मात्रै, एक्सपिरियन्स जति एक्सपिरियन्स भयो त्यहीबाटै सिकेर अनि लर्न गरेर इम्प्रुभ गर्दै जाने कुराहरू हो।
अब हजुरको यो टेनिस जर्नी चाहिँ कहाँबाट सुरु भयो, कसलाई हेरेर या को हजुरको रोल मोडल थियो, यो टेनिस कहाँबाट चाहिँ हजुरले स्टार्ट गर्नु?
टेनिस सुरु गरेको चाहिँ पर्स्याङ पोखरा, यहाँ मेरो ठुलो बुवाको टेनिस कोर्ट थियो। त्यहीँ अब मेरो कजनहरूसँग म खेल्थेँ। अनि त्यो चाहिँ अब यसो रिक्रिएसनली अब फन, सकर फुटबल खेल्ने बेला चाहिँ त्यति धेरै प्लेइङ टाइम पनि नपाउने, टेनिसमा त यति धेरैचोटि बल छुने होइन। अनि मलाई चाहिँ राम्ररी त्यो बच्चाको बेला राम्ररी खेलेन भने निन्द्रै नलाग्ने कि, अब लाइक I एकदमै टायर्ड भयो जस्तो फिल भयो भने चाहिँ अलिकति केही अकम्प्लिस भयो जस्तो होइन। अनि आइडल्स चाहिँ मेरो, म टिभी पनि अस्ट्रेलियन ओपनहरू, ग्रान्ड स्ल्यामहरू हेर्थेँ पहिल्यैदेखि नै। मेरो टु फेभरेट प्लेयर चाहिँ नोभ्याक जोकोभिच र एन्डी मरे। अनि मैले मेरो गेमहरू पनि उहाँहरूकै गेमहरू हेरेर अलिकति मोडललाई अलिकति इमिटेट गर्न खोज्थेँ मेरो गेममा। जोकोभिच र एन्डी मरेको ब्याक ह्यान्डहरू होइन, फुटवर्कदेखि लिएर सर्ट सेलेक्सन, स्ट्राटेजी। अनि त्यही हो, एकदमै हम्बल बिगिनिङ थियो मेरो यहाँ पोखरामा। त्यस्तो त्यो केही रियल पाथ होइन, कोही कसैले प्रो टेनिस खेलेको थिएन है। सो अब यहीँ मेरो गोल चाहिँ अब एटलिस्ट यङ एजमै नेपालको टप भयो भने चाहिँ I could प्यारेन्ट्सलाई पनि I could persuade them to like pro टेनिसको लागि। अब मैले सानो एजमै अब नेपाल मैले आफूले प्रुभ गर्न सकेन भने चाहिँ like pro tennis was very far.
अब भन्नुभयो हजुरले प्रो टेनिस त त्यति बेला it seem something very distant भन्न मिल्यो। अब झन् पेरेन्ट्सलाई त त्यति अहिले जति यो भनौँ न फेसबुक, त्यति बेला इन्टरनेटको जमाना पनि त्यस्तो अहिले जतिको प्रेभलेन्ट थिएन। अनि पेरेन्ट्सको रोल चाहिँ, सपोर्ट चाहिँ कति इम्पोर्टेन्ट छ यो यात्रामा, हजुरको टेनिस यात्रामा छ जस्तो लाग्छ?
मेन चाहिँ सबैभन्दा पहिला म चाहिँ I'm very lucky to होइन, blessed to have parents like that I have, किनकि उहाँहरूले मलाई नाइनमै होइन लाइक एकदमै बोल्ड मुभ, अब म मल्पी छोडेर गएँ ग्रेड नाइनमा, अनि त्यसपछि म थाइल्यान्ड मुभ भएँ। त्यो चाहिँ एउटा एकदमै टर्निङ पोइन्ट थियो मेरो टेनिस करियरको लागि। म चाहिँ थाइल्यान्डमा हुने बेला I was playing 4 hour tennis, regular school गइरहेको थिएँ होइन। अनि लाइक मैले देखेको चाहिँ 15देखि 18को एज चाहिँ, 14 to 18को एज चाहिँ is very crucial होइन, अब यो यङ एथलिट्सहरूको लागि कि त्यो चाहिँ लाइक मेकर ब्रेक हुन्छ नि। अब त्यो एजमा लाइक स्पेसली टेनिसमा चाहिँ राम्रो गाइडेन्स भएन भने चाहिँ it's very hard to like अलिकति फ्लोरिस होइन टु, किन भन्दाखेरि टेनिस चाहिँ यति टेक्निकल छ कि यङ एजमै सुरु गरेन भने चाहिँ लाइक पछि 14 15 पछि खेल्यो भने चाहिँ लाइक त्यो लर्न गर्नै लाइक अलिकति गाह्रो हुन्छ होइन, त्यो बल सेन्सहरूदेखि लिएर लाइक धेरै धेरै स्ट्रोक फोर ह्यान्ड ब्याक ह्यान्ड होइन। सो त्यो अपर्च्युनिटी पाएँ मैले, मैले स्कलरसिप पाएँ थाइल्यान्डमा। अनि त्यसपछि त्यही हो, मैले चाहिँ लाइक एभ्री सबै सिचुएसनमा I would try to make the most out of it होइन। मेरो पेरेन्ट्सले चाहिँ they always instill like hard work, like discipline होइन। I was always the first one to be in practice, last one to leave. अनि I been very very consistent होइन throughout my career, just like doing extra work होइन। सधैँ I would do more than what I was asked for like सबै ठाउँमा। अनि त्यसले गर्दा नै अलिकति कम्पाउन्ड इफेक्ट जस्तो like it just adds up हुन्छ नि लाइक ओभर the years.
अब नेपालमा टेनिस अब अरू मेन स्ट्रिम स्पोर्ट्स जस्तो पपुलर छैन होइन। अनि हाम्रो फेडरेसनले पनि गर्छ, बट then I'm sure हजुरले पनि जे चाहनु भएको छ चाहनु भएको छैन, कति कुरा भएको छ, कति कुरा भएको छैन होइन। नेपालमा चाहिँ अब एज अ टेनिस प्लेयर हजुरलाई चाहिँ कस्तो चाहिँ इन्भाइरोमेन्ट छ र कस्तो चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ?
इन्भाइरोमेन्ट म चाहिँ अब लाइक 14 15देखि नै म यहाँ त्यति बसेन है। सो म I would just come to Nepal, represent Nepal अनि play Asian Games, South Asian Games, Youth Asian गेम्सहरू। अनि त्योहरू खेलेँ है। सो मलाई चाहिँ लाइक अहिलेसम्म चाहिँ I feel like there is not much support like in my career, like financially, like everything। अहिलेसम्म चाहिँ my parents has been my pillar होइन है। I just feel like अलि if they could help me with flights होइन, यो प्रोफेसनल टुर्नामेन्ट्सको लागि like little help here and there होइन है, that would be like that would motivate me more होइन to reach my full potential जस्तो लाग्छ।
अघि म हजुर ड्याडीसँग नि कुरा गरिरहेको थिएँ। अहिले हजुरलाई भिजा पाउन पनि it's a very big challenge जस्तो मैले बुझ्न आएँ। अनि यो चाहिँ मलाई चाहिँ अब यो चाहिँ ठुलै विडम्बना जस्तो लाग्यो कि एटलिस्ट एउटा भिजा चाहिँ टेनिस सङ्घबाट हुन्छ या नेपाल स्पोर्ट्स काउन्सिलबाट हुन्छ, त्यो एउटा भिजाको कुरा भइरहेको चाहिँ हजुरलाई धेरै सजिलो हुन्थ्यो कि कस्तो छ?
त्यही त्यो पहिलाको क्वेसन र अहिलेको क्वेसनमा चाहिँ मैले देखेको चाहिँ जहाँ प्यासन छ त्यहाँ इन्गेजमेन्ट हुन्छ होइन है। लाइक अनि what I feel like is like अब त्यो प्यासन भएन भने होइन त्यस्तो इन्गेजमेन्ट नै हुँदैन है। So I just feel like अलिकति there is a lack of engagement होइन इन हाम्रो यो टेनिस स्पोर्ट्स सेक्टरमा होइन नेपालमा है। अनि अलिकति बुझेको मान्छेहरू अब लाइक होइन इफ सबैको इन्ट्रेस्ट, बेस्ट इन्ट्रेस्ट चाहिँ if how can we like take tennis forward होइन, अलिकति पर्सनल्ली नहेरिकन like as a bigger picture tennis अगाडि लाइक अर स्पोर्ट्स कसरी होइन अगाडि होइन, whether whoever is the best player in my मेरो प्रिन्सिपल चाहिँ हेज उनीहरू चाहिँ the best player has to play क्या, bottom line whether one comes from like हुन्छ नि लाइक जस्तो सुकै ब्याकग्राउन्ड होइन। अनि सो यो भिसामा चाहिँ नेपाली पासपोर्ट भएपछि चाहिँ you have to apply 3-4 at least like 2 to 3 weeks in advance। अनि सबै डकुमेन्ट्सहरू के लाइक अब ब्याङ्क स्टेटमेन्टदेखि लिएर यति धेरै डकुमेन्ट्स पठाउनुपर्छ। अनि त्यो wait time is very very long। त्यसले गर्दा चाहिँ अब म कहीँ पऱ्यो भने चाहिँ लाइक ठ्याक्क जानै मिल्दैन के हुन्छ नि, अब धेरै प्लानिङ चाहिन्छ। अनि प्लस एट the अहिले मेरो सिचुएसनको लागि चाहिँ I'm at the point where like कहाँ पर्छ कहाँ पर्दैन नै थाहा हुँदैन कि।
अब यस्तो सेटब्याक्सहरू हुँदाखेरि चाहिँ अब I'm sure हजुरलाई पनि फ्रस्ट्रेसन हुन्छ, डिमोटिभेसन हुन्छ होला। तैपनि आज पनि बिहान you're training all by yourself, एक्लै पोखरा रङ्गशालामा, तैपनि how do you get up every day? अनि मलाई चाहिँ अब गर्नु छ, ट्रेनिङ गर्नु छ, यो ट्रेनिङ रेजिमिन, यो डिसिप्लिन चाहिँ what is the key factor behind it?
खै सिन्स भेरी यङ होइन म चाहिँ I was very athletic। I just love अब like sports brings, like tennis especially, like brings a lot of joy in my life, especially beating players that are better than me होइन, like it brings a lot of joy, pleasure, and I just feel like there's a better player inside of me होइन that मलाई चाहिँ I just feel like I can do a lot more क्या। I have not achieved like even like 1/5 of my potential हुन्छ नि। अनि अहिले just being in Nepal होइन है, spending time with my family, I have a lot of free time, so I just try to make the most out of my time अनि work as hard as I can हुन्छ नि। किनभने I feel like every day is an opportunity, that's how I see it to get better।
हजुरको युएसको जर्नीको कुरा गरौँ। युएसमा हजुर टेक्सस कलेज, त्यहाँ चाहिँ लाइक सबै कुरा त्यहीँ बस्नुहुन्थ्यो, त्यहीँ स्कलरसिप पनि पाउनुहुन्थ्यो, एकदम राम्रो ट्रेनिङ फेसिलिटिज थियो। अनि त्यो त्यहाँ बसेर चाहिँ त्यो टाइममा चाहिँ कतिको हजुरलाई ग्रोथ भयो जस्तो लाग्छ? How important was that?
A lot होइन है। युएसमा I was very lucky to अब कतिले त युएस भिसा नै पाउँदैन होइन, I was like lucky to get US visa अनि just like experience playing NCAA Division 1 at a high level। अनि त्यही हो, like we had like 3-4 coaches युएसमा, like the facility was great। अनि we are traveling 15-20 weeks होइन, like flights, hotel, everything is taken care of, gear, rackets होइन है, लाइक बडी हुन्छ नि, आइस बाथ, मसाजदेखि लिएर होइन है, त्यही हो। अनि भेरी गुड कोचिङ। अनि my teammates were also very good tennis player होइन, to be in that environment where you're push, pull, challenge daily होइन, like help me grow a lot as a tennis player अनि as a person।
So चाहिँ त्यो I think college experience just overall was very like invaluable lesson अनि for me.
युएसमा हजुरले you met the top players, Rafa नाडालसँग मैले फोटो हेर्थेँ, जोकोभिचसँग you played football, अनि यस्तो टप प्लेयर्सहरूसँग पनि हजुर you hung around them भन्न मिल्यो नि, अनि त्यो चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ टप प्लेयर्सहरूसँग like to play football, I mean to spend time with them, कस्तो चाहिँ लाग्यो त्यो एक्सपिरियन्स?
Yeah. त्यही I think that was a very good exposure for me. अब टिभीमा देखिरहेको प्लेयरहरू होइन, just hanging out with them होइन for 10 days. अनि I was just seeing behind the scene के गर्छ, how do they warm up, how do they practice, अनि interact with their team, practice with them होइन for 10 days. It was I try to soak in a lot, अनि it was a lot of information के just अनि that's where just seeing that होइन, eventually that's where I want to be. त्यसले चाहिँ एकदमै मोटिभेटिङ फ्याक्टर पनि भयो। अनि खेल्दाखेरि चाहिँ I notice that it wasn't a lot of difference. Tennis is like it's a game of inches होइन, तर त्यो स्मल ग्याप फिल गर्न चाहिँ it takes a lot of hard work, lot of tournaments होइन, लट अफ सेक्रिफाइस. अनि I notice that यो tennis or any like sport एथलिटको career चाहिँ it's not just गएर कोर्टमा मात्रै खेल्ने कि, it's like a full day job के। There मर्निङमा 8-9 बजे आयो होइन, they warm up for like 1-1.5 घन्टा मजाले प्र्याक्टिस गर्यो, लाइक they it lunch होइन, गेम हुन्छ होइन, they have their physio होइन, they get their treatment, अनि बेलुका मात्रै they go back home के हुन्छ नि। So I was able to see होइन सबै कुराहरू, अनि just doing that day in day out for years होइन है, they hardly have त्यो लिजर फ्री टाइम हुन्छ नि, they are spending the whole day on the court.
यो टेनिस प्लेयरको रुटिन is challenging हजुरले भने जस्तै, हजुर झन् आफ्नो देशबाट बाहिर कम्पिट गर्न जाँदाखेरि त्यो कतिको लोन्ली या कतिको कहिलेकाहीँ एक्लो जस्तो लाग्छ कि कस्तो लाग्छ? त्यो टेनिस प्लेयरको जर्नी एकदम लोन्ली भनेर सबैले भन्छ नि, यहाँले चाहिँ यसलाई कसरी हेर्नुभएछ?
त्यही त्यो लाइक भेरी गुड क्वेसन होइन, it's extremely lonely होइन। सो मैले I will give an example. So I'm gonna go to Japan 9th once I get my visa होइन। I'm traveling by myself होइन, अनि my life would be I'll find players to practice with होइन, अनि I will just warm up on my own. अनि so wherever I go, like wherever I been to probably 25 countries अहिले so far, maybe for 30-40 state playing tennis. The life is like hotel to tennis court, tennis court back to hotel, eat, sleep, and repeat. And once you lose, you have like maybe 1 or 2 days to maybe explore the city. And sometimes like अलिकति you're like a little bit disappointed from the loss, and it's like hard to digest हुन्छ नि त्यो loss है। I mean, I've gotten better throughout my career. I look at it more as a learning about like losses are like once I leave everything on the court, like I'm pretty satisfied. Yeah, I just want to feel like I left everything on the court. I did the best I could on that day, and I know, and I feel like I can go to bed like हुन्छ नि sleep like peacefully at night. जस्तो लाग्छ कि। So back to that, it's extremely lonely.
युएसमा हजुरले you met the top players, Rafa नाडालसँग मैले फोटो हेर्थेँ, जोकोभिचसँग you played football, अनि यस्तो टप प्लेयर्सहरूसँग पनि हजुर you hung around them भन्न मिल्यो नि, अनि त्यो चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ टप प्लेयर्सहरूसँग like to play football, I mean to spend time with them, कस्तो चाहिँ लाग्यो त्यो एक्सपिरियन्स?
Yeah. त्यही I think that was a very good exposure for me. अब टिभीमा देखिरहेको प्लेयरहरू होइन, just hanging out with them होइन for 10 days. अनि I was just seeing behind the scene के गर्छ, how do they warm up, how do they practice, अनि interact with their team, practice with them होइन for 10 days. It was I try to soak in a lot, अनि it was a lot of information के just अनि that's where just seeing that होइन, eventually that's where I want to be. त्यसले चाहिँ एकदमै मोटिभेटिङ फ्याक्टर पनि भयो। अनि खेल्दाखेरि चाहिँ I notice that it wasn't a lot of difference. Tennis is like it's a game of inches होइन, तर त्यो स्मल ग्याप फिल गर्न चाहिँ it takes a lot of hard work, lot of tournaments होइन, लट अफ सेक्रिफाइस। अनि I notice that यो tennis or any like sport एथलिटको career चाहिँ it's not just गएर कोर्टमा मात्रै खेल्ने कि, it's like a full day job के। There मर्निङमा 8-9 बजे आयो होइन, they warm up for like 1-1.5 घन्टा मजाले प्र्याक्टिस गर्यो, लाइक they lunch होइन, गेम हुन्छ होइन, they have their physio होइन, they get their treatment, अनि बेलुका मात्रै they go back home के हुन्छ नि। So I was able to see होइन सबै कुराहरू, अनि just doing that day in day out for years होइन है, they hardly have त्यो लिजर फ्री टाइम हुन्छ नि, they are spending the whole day on the court.
के हो नि अल्टिमेट गोल यहाँको?
मेरो अल्टिमेट गोल चाहिँ I wanna be an Olympian and represent Nepal in the Olympics, and I wanna put Nepal in the tennis map, and I wanna play in the Grand Slams one day. That's my ultimate goal.
त्यसको लागि अहिले नै अल the best होइन। I'm sure यो भयो भने चाहिँ every Nepali will be proud of this achievement. यसको लागि चाहिँ लाइक के सर्ट टर्म गोल्स के हाल्नुभएको छ र लङ टर्ममा त्यो के journey चाहिँ कसरी चाहिँ त्यो तय गर्नुहुन्छ जस्तो लाग्छ यहाँ?
So yeah, I have to play like 25 to 30 ITF Pro Circuit tournament, होइन, try to collect as many points as I can. अनि this year 2025 I want to be in the top like 700 ATP rankings, and then त्यो पछिको year चाहिँ top 300-400, and once I'm 300-400, like I'm almost in the Grand Slam qualies के होइन। So I mean it sounds easy, तर it's like I have to put in a lot of weeks playing a lot of tournaments, a lot of traveling, and I have to be able to perform, like win a lot of like world class players, you know. त्यही हो, it's very challenging हुन्छ नि, it's not as easy, तर I feel like it's doable.
अब यो travel to so many countries होइन, अब यो कन्ट्रिजमा गएर खेल्दाखेरिको एउटा त्यसको कुरा गरौँ कि just the level of structure, the differences, यो चाहिँ कतिको पाउनु भएछ?
एसियन गेम्समा चाहिँ it's like playing ATP 250 जस्तो होइन है। I mean the facilities are great होइन है, everything is there. अब फिजियोदेखि लिएर होइन है, like you just feel like अब ग्रान्ड स्ल्याम प्लेयर जस्तो के, you get everything there. अब अनि अन the lower level चाहिँ, लोवर लेभलमा चाहिँ there is not, it's a struggle हुन्छ नि, लाइक अब you don't get new balls होइन टु प्र्याक्टिस विथ, अनि it's hard to get like practice court. Yeah, like lower लेभलमा चाहिँ it's a grind.
अब चाहिँ अहिले टेनिस, अहिले यो life is like tennis, tennis, tennis होइन, टेनिसको अलावा पनि is there anything you like to accomplish, अलिकति केही goal apart from tennis, apart from Grand Slam, Olympic, यस्तो केही छ कि के छ?
त्यही हो, like I think self growth होइन, I wanna grow like mature अनि एक्सपिरियन्स, लाइक त्यो टेनिसको एक्सपिरियन्स पनि it helps me off court लाइफमा, किन भन्दाखेरि लाइक टेनिस त it's a very के भन्छ, it's half the part होइन, there's life outside tennis. So त्यसपछि I'm like trying to figure out like टेनिसको life पछि what I wanna do. So I'm like exploring coaching and whatever I've learned from my journey होइन, like I wanna share that with like the players होइन, पछिको या नेक्स्ट जेनेरेसनको players. Probably I don't know, getting married 2-3 वर्षमा है। Yeah, not त्यति not much to होइन। अनि I'm like you said mental toughness चाहिँ like mindfulness होइन, I'm pretty big on like mindfulness. Yeah, that's